नेपाल चीन छोटो दूरीको मार्ग मानिने तातोपानी भन्सार कार्यालयले पछिल्ला आर्थिक वर्षहरूमा लगातार अरबौं राजस्व गुमाउँदै आएको छ। नाका क्षेत्रमा पटक पटक बाढी, सडक भासिने र पुल बगाएका घटनाले व्यापारिक गतिविधिमा गम्भीर असर परेकाले नेपाल चीन व्यापारले गति लिन नसकेको व्यवसायी बताउँछन्।
अहिले तातोपानीबाट व्यापार व्यवसाय अलिकति जटिल अवस्थामै छ। किन भन्दाखेरि अब चाइनापट्टिको खासा पुनर्निर्माण हुँदैछ, त्यसले गर्दाखेरि केही झन्झटिलोहरू त अवश्य नै हुने भइहाल्यो। त्यसले गर्दाखेरि पहिला जम्मै खासाबाट हुने कार्यहरू अहिले चाहिँ न्यालम भन्ने ठाउँबाट चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि केही झन्झटिलोहरू पनि छ।
गत आर्थिक वर्षमा 21 अर्ब 73 करोड राजस्व संकलनको लक्ष्य राखिएकोमा 18 अर्ब 86 करोड रुपैयाँ संकलन भयो। यो लक्ष्यको 86.78% हो। झण्डै 3 महिना पटक पटक अवरुद्ध भएको सडकका कारण कार्यालयको कार्य सम्पादनमा समस्यासँगै नाकाबाट व्यवसायीले सामान आयात गर्न नसक्दा भन्सारले 2 अर्ब 87 करोड राजस्व लक्ष्य पूरा गर्न सकेन। यसभन्दा अघि 2077-78, 2078-79 र 2079-80 का आर्थिक वर्षहरूमा पनि राजस्व लक्ष्य पूरा गर्न सकेको थिएन।
बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिको कारणले गर्दा लगभग 80 दिनभन्दा बढी बाटो अवरुद्ध हुन पुगेको, जसले गर्दाखेरि जति मात्रामा मालवस्तु यस नाकाबाट भित्रिनु पर्ने थियो त्यसको लागि अवरोध सृजना हुन पुग्यो। त्यसैले पनि तोके बमोजिमको लक्ष्य प्राप्ति हुन नसकेको जस्तो लाग्छ। यदि कुनै पनि डिस्टर्बेन्स नभइकन मालवस्तु पैठारी भइरहेको भए तोके बमोजिमको लक्ष्य प्राप्त हुन्थ्यो।
तातोपानी भन्सार कार्यालयले पछिल्ला वर्षहरूमा लगातार राजस्व लक्ष्य अनुसारको पूरा गर्न नसक्दा मुलुकको समग्र राजस्व लक्ष्य प्रभावित भएको छ। चालु आर्थिक वर्षमा यो भन्सार कार्यालयले 24 अर्ब 47 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।